ल पढौँ क्लास 10 को one of the very important topic यानि सेल डिभिजन है। सो सेल डिभिजन भन्ने हामीले के गर्छौँ त, मियोसिस र माइटोसिस भन्ने टपिकलाई, यो टपिकलाई इन्क्लुड गराएर अगाडि बढ्दै जान्छौँ र यसबाट हरेक कुरालाई नोट लेख्छौँ है। किनभने हाम्रो इक्जाम पोइन्ट अफ भ्यूले हामीले सोध्ने भनेको मियोसिस, माइटोसिस, सेल डिभिजनको बारेमा सोधिन्छ, त्यसको सिग्निफिकेन्स, इम्पोर्टेन्स के हो र वास्तवमा त्यसको डिफिनेसन के हो र हाम्रो गिभ रिजन क्वेसनहरू जे जति पनि सोधेको छ इक्जाम पोइन्ट अफ भ्यूले हाम्रो एसईमा, त्यो सबैले हामीले एकदम स्टेप बाई स्टेप एकदम इजी तरिकाले बुझ्दै जान्छौँ है। सो सेल डिभिजनको मिनिङ सबैले थाहा भएकै होला। सेल भनेको के हो त, हाम्रो स्मलेस्ट युनिट अफ लाइफ हो है। हाम्रो लाइफको सबभन्दा स्मलेस्ट युनिट अफ लाइफलाई हामीले सेल भन्छौँ, जसले के प्रोभाइड गर्छ त, हाम्रो बडीलाई सेप र एउटा स्पेसिफिक स्ट्रक्चर बनाउँछ। सेल सेल मिलेर जसै टिस्यु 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 मिलेर अर्ग्यान र अर्ग्यान अर्ग्यान मिलेर सिस्टम बन्छ भने त्यसपछि कुनै पनि एउटा स्पेसिफिक के हुन्छ, स्ट्रक्चर बनावट हुन्छ है। सो सेल डिभिजनको मिनिङ के हो त, बाँडफाँड हुनु है। सो स्पेसली हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यो एउटा बायोलोजिकल प्रोसेस हो, in which it is a cell division, it is a biological process है। बायोलोजिकल भनेको हरेक लिभिङ अर्गानिजममा यो प्रोसेसहरू हुन्छ, बायोलोजिकल प्रोसेस इन which जहाँ के हुन्छ भन्दाखेरि एउटा प्यारेन्ट सेलको, in which parents cell divide, के हुन्छ भन्दाखेरि एउटा सेल के हुन्छ, डिभिजन हुन्छ। डिभाइड भनेको अर्को सेलमा to form new daughter cell। कुनै पनि एउटा सेलबाट उनीहरूको नयाँ सेलहरूको फर्मेसन हुन्छ भने that is called as cell division। Exist भएको सेलबाट, सपोज यो एउटा सेल थियो रे है, यो सेलबाट के भयो त, पहिला दुईटा यस्तो सेल बन्यो है, डिभाइड भयो। फेरि यो डिभाइड भएर के हुन्छ, फेरि अर्को दुईटा बनायो, फेरि यो डिभाइड भएर के हुन्छ त, अर्को पनि दुईटा भयो। सो यसरी सेल डिभाइड हुँदै जान्छ भने एउटा भएको एक्जिस्ट सेलबाट कुनै पनि नयाँ सेलको फर्मेसन हुन्छ भने त्यसैले नै हामीले के भन्छौँ त, सेल डिभिजन हुन्छ, नयाँ सेलको फर्मेसन। सो वास्तवमा यो सेल डिभिजन भइसकेपछि इम्पोर्टेन्स के हो भनेर क्वेसन सोध्न सक्छ है। ल अर्को लेख्यौँ के त, importance, why it is important। Cell division हुन के जरुरी छ त हाम्रो लिभिङ अर्गानिजममा? नभएदेखमा के भयो त? हो बाबु, सेल डिभिजन भनेको कतै हामीले घाउ चोट पटक लाग्यो भने यदि त्यो सेल डिभाइड भएर अर्को फेरि नयाँ स्ट्रक्चर बनेन भने के हुन्छ, हाम्रो घाउ पुरिन सक्ला त? It is impossible to heal the wound। So त्यो बेलामा काहे के हुन्छ त, हामीले सेल डिभिजन चाहिन्छ। कुनै पनि नयाँ अफस्प्रिङ यानि नयाँ बेबीको फर्मेसन बनाउनु, नयाँ एउटा जीवनको यदि कन्टिन्युटी दिनु पर्यो, नयाँ बायोलोजिकली रूपमा एउटा नयाँ बच्चा जन्माउनुको लागि पनि सेल डिभिजन चाहिन्छ है। That is called as हामीले मियोसिस सेल डिभिजन भन्छौँ। सो मियोसिस र माइटोसिस भन्ने सेल डिभिजन हामीले बेसिकली बुझ्छौँ। र इम्पोर्टेन्स किन हुन्छ भन्दाखेरि कुनै पनि अर्गानिजमको ग्रोथ हुनको लागि, जस्तै एउटा सानो बच्चा छ भने उसको ग्रोथ हुनको लागि के गर्नु पर्यो त, उसको बडीहरू ठुलो हुनु पर्यो, साइजहरू बढ्दै जानु पर्यो, हातहरू खुट्टाहरू स्ट्रङ हुनु पर्यो। सो त्यो स्ट्रङ हुनको लागि के गर्नु पर्यो, ग्रोथ हुनु पर्यो। सो ग्रोथको लागि सेल डिभिजन चाहिन्छ कि है। सो त्यसपछि रिपेयर एन्ड रिप्लेसमेन्ट भनेको केही हाम्रो सेल्सहरू ड्यामेज भएर डेड सेल भयो, त्यो सेलहरू मरिसकेपछि के हुन्छ, त्यहाँ फेरि रिपेयर हुनु पर्यो क्या। Replacement of wounding or damage cell, कुनै पनि ड्यामेज अथवा घाउ चोटपटक लागेर त्यसलाई रिपेयर गर्नको लागि के हुन्छ भन्दाखेरि जसरी गाडीलाई मेकानिक्स चाहिन्छ फेरि त्यसलाई रिपेयर गर्नलाई, हाम्रो बडीलाई पनि घाउ चोट कतै काट्यो भने त्यहाँ नयाँ सेलहरू पलाउनु पर्ने हुन्छ। त्यो नयाँ सेल पलाउनको लागि के चाहिन्छ त, सेल डिभिजन चाहिन्छ है। अदरवाइज यदि त्यो सेल डिभिजन भएन भने के हुन्छ त, नयाँ केही अर्ग्यान्सहरू बन्दै बन्दैन। मेरो औँला काट्दैमा के हुन्छ भन्दाखेरि यहाँ केही न केही मासुहरू पलाउला कि नै हो, त्यो पलाउने प्रोसेस नै हामीले के भन्छ त, सेल डिभिजन है। ग्रोथको लागि हामीलाई चाहिन्छ, रिपेयर गर्नको लागि जसरी साइकल बाइसाइकललाई रिपेयर गरिन्छ भने त्यो रिपेयरमेन्टको लागि पनि हामीलाई सेल डिभिजन चाहिन्छ। अर्को भनेको रिप्रोडक्सन, रिप्रोडक्सनको लागि पनि सेल डिभिजन हुनुपर्छ है। रिप्रोडक्सनले गर्दा के हुन्छ भन्दाखेरि सेल डिभिजनले गर्दा ग्यामेट्सहरू फर्मेसन हुन्छ। यो रिप्रोडक्सन कसरी भयो भन्दाखेरि हाम्रो बडीमा सेल डिभिजन यानि सेक्स सोमेटिक यानि यसले हाम्रो बडीमा जति पनि हार्मोन्सहरू हुन्छ, मेल र फिमेल्स हार्मोन्सहरू, ग्यामेट्स र ओभमको फर्मेसन त्यो केबाट हुन्छ भन्दाखेरि यो दुईटाको फर्मेसन के हुन्छ त, सेल डिभिजन। र यो दुईटा फर्टिलाइज भन्छ, फर्टिलाइजेसन भयो भने फर्टिलाइजेसन भएर जाइगोट बन्छ, अनि मात्रै के हुन्छ भन्दाखेरि त्यहाँ लाइफको सुरुवात हुन्छ। सो यसरी के हुन्छ, रिप्रोडक्सनको लागि पनि हामीलाई सेल डिभिजन उति नै आवश्यक छ है। ल, अर्को भनेको maintaining the number of chromosome है। नम्बर अफ क्रोमोजोम भनेको हाम्रो बडीमा हरेक सेलमा कतिवटा क्रोमोजोम हुन्छ अरे? 46वटा हुन्छ। हाम्रो बडीको स्किनको सेल्स होस् होइन, जस्तो सुकै सेल होस्, सो हरेक एउटा सेल छ भने यो सेलमा कतिवटा क्रोमोजोम हुन्छ त? 46वटा क्रोमोजोम हुन्छ, यानि 23 पेयर्स अफ जोडी, 23 पेयर्स भन्छौँ। 23 पेयर्स भनेको 46वटा क्रोमोजोम है। सो हरेक क्रोमोजोमहरूको डेभलपमेन्टको लागि, उनीहरूको मेन्टेनको लागि के हुनु पर्यो त? सेल डिभिजन हुनै पर्यो। यदि विदाउट सेल डिभिजन भएन भने के हुन्छ त? यी सबै कुराहरू एब्सेन्ट भइदिन्छ। सो एब्सेन्ट हुन बित्तिकै एउटा लिभिङ अर्गानिजमको लाइफ प्रोसेस अथवा बायोलोजिकल जुन लाइफ प्रोसेस हुन्छ त्यो चाहिँ चल्न नसक्ने अवस्थामा हुन्छ है। So that's it is very necessary that cell division should must occur in our living organism है। त्यसो भए यो सेल डिभिजन भइसकेपछि हामीले केही टाइप्सहरू पनि पढ्नुपर्ने हुन्छ है। यता पनि पछाडि पनि देखिन्छ मजाले। So types of cell division भन्न सक्छौँ हामीले। टाइप्स अफ सेल मेनली भनेको इन्डाइरेक्ट र एमाइटोसिस र माइटोसिस सेल डिभिजन भन्न सक्छौँ हामीले, इन्डाइरेक्ट र डाइरेक्ट। र हामीले पढ्ने भनेको माइटोसिस सेल डिभिजन र अर्को के हो त? मियोसिस सेल डिभिजन, दुईटा सेल डिभिजन भन्छ। सो माइटोसिस र मियोसिस भनेको के हो त? कुनै पनि एउटा सेलबाट यदि दुईटा सेलको फर्मेसन हुन्छ भने that is called mitosis cell division। तर मियोसिस भनेको के हो त? एउटा सेलबाट पहिला यो एउटा सेलबाट दुईटा सेलको फर्मेसन हुन्छ, फेरि दुईटा के हुन्छ भन्दाखेरि दुईटाबाट यदि चारवटा अर्को दुईटा फर्मेसन हुनु भएर, सो एउटै सेलबाट यदि चारवटा नम्बर अफ चारवटा सेलको डिभिजन हुन्छ भने that is called as meiosis cell division। मियोसिसमा चारवटा सेलको डटर सेलको एउटा प्यारेन्ट्सबाट, यो एउटा प्यारेन्ट्सबाट के हुन्छ, चारवटा सेलको फर्मेसन हुन्छ। र माइटोसिसमा के हुन्छ भन्दाखेरि एउटा प्यारेन्ट्सबाट दुईटा डटर सेलको फर्मेसन हुन्छ भने that is called as mitosis। So मियोसिसमा के हुन्छ भन्दाखेरि यो यदि नम्बर अफ क्रोमोजोम 2n छ भने यो सबैको क्रोमोजोम के हुन्छ, घट्दै घट्दै जान्छ। नम्बर अफ क्रोमोजोम सबै के हुन्छ त? ह्याप्लोइड भइदिन्छ। ह्याप्लोइड भनेको हाफ नम्बर अफ क्रोमोजोम हुन्छ। यदि यहाँ 46वटा छ भने यो सबैमा 23 क्रोमोजोम, यहाँ पनि 23 क्रोमोजोम र यहाँ पनि 23 क्रोमोजोम र यहाँ 23 क्रोमोजोम हुन्छ है। तर यहाँ के हुन्छ भन्दाखेरि क्रोमोजोमको सङ्ख्या 46 छ भने यो एउटामा 46 छ भने अर्को पनि के हुन्छ त? 46वटा क्रोमोजोम हुन्छ। यहाँ क्रोमोजोमको सङ्ख्या के हुन्छ त? घटिँदैन माइटोसिस सेल डिभिजनमा। सो द्याट्स यो reduce number of chromosome reduce भएको हुनाले, घट्ने भएको हुनाले it is also known as reductional cell division पनि भन्न सक्छौँ है। किन रिडक्सनल सेल डिभिजन भन्यो भन्दाखेरि यहाँ नम्बर अफ क्रोमोजोम 46बाट घटेर 23वटा क्रोमोजोम हुन्छ र यहाँ चाहिँ नम्बर अफ क्रोमोजोम नघट्ने भएको हुनाले यसलाई हामीले के भन्छौँ त? माइटोसिसलाई equational TATION equational cell division पनि यसलाई हामीले भन्छौँ है, माइटोसिसलाई। यति चाहिँ बुझौँ। सो अब वास्तवमा यो सेल डिभिजन हुन्छ कहाँ है? जसरी हाम्रो बडीको कुनै पनि स्किन ड्यामेज भयो, त्यसमा सेल डिभिजन भएर अर्को नयाँ स्किनको फर्मेसन हुन्छ। बडीको सेल्सहरू ड्यामेज भयो, त्यहाँ पनि के हुन्छ, नयाँ सेल्स भएर फेरि बडी बनिन्छ है, स्ट्रक्चरहरू बनाउँदै हुन्छ। त्यसो भए where this cell division occur? Cell division कहाँ हुन्छ? हाम्रो के लिभिङ अर्गानिजम भाइरस ब्याक्टेरियाहरूमा होला कि नहोला? तिनीहरूमा पनि हुन्छ है। सो जसमा सेल छ भने, जुन लिभिङ अर्गानिजम जसमा सेल छ भने त्यसमा पक्कै सेल डिभिजन हुन्छ। भाइरसमा छैन भने हुँदैन, ब्याक्टेरियाहरूमा हुन्छ, फङ्गी इस्टहरूमा हुन्छ है, जसमा छ भने त्यसमा हुन्छ है। त्यसो भए यो कहाँ होला त? मियोसिस र माइटोसिस सेल डिभिजन कहाँ हुन्छ भन्ने कुरा हुन्छ। अब जाऊँ के पढ्दै जाऊँ, हरेक डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सलाई हामीले बुझ्दै जान्छौँ है। पहिला बेसिकली हामीले पढ्छौँ के त, मियोसिस र माइटोसिस सेल डिभिजन भन्छ। त्यसपछि हामीले बेसिकली बुझौँ के त, mitosis cell division। So mitosis cell division भनेको कस्तो सेल डिभिजनले भन्ने? It is a type of cell division in which, यस्तो type of cell division हुन्छ इन which जहाँ के हुन्छ त, यस्तो टाइप अफ सेल डिभिजन हो जहाँ के हुन्छ भन्दाखेरि वान प्यारेन्ट सेल, एउटा प्यारेन्ट्सको डिभाइड टु फर्म टु, जसले गर्दा के हुन्छ त, एउटा प्यारेन्ट सेलबाट डिभाइड भएर दुईटा डटर सेलको फर्मेसन हुन्छ। Form two daughter cells having के हुन्छ भन्दाखेरि same number of chromosome, same number of chromosome। यहाँ चाहिँ क्रोमोजोमको सङ्ख्या के हुन्छ त? घट्दैन। यस्तो सेल डिभिजन जहाँ के हुन्छ भन्दाखेरि एउटा प्यारेन्ट सेल डिभाइड हुन्छ दुईटा डटर सेलमा र एउटा प्यारेन्ट्सबाट है यसरी दुईटा डटर सेलको फर्मेसन हुन्छ भने त्यसैले हामीले के भन्छौँ त, यानि माइटोसिस सेल डिभिजन भन्छौँ। र यो सबै यो दुइटै के हुन्छ त, नम्बर अफ क्रोमोजोम के हुन्छ भन्दाखेरि सेम हुन्छ र यिनीहरूको बच्चा के हुन्छ, डटर सेल पुरै आइडेन्टिकल हुन्छ। आइडेन्टिकल भनेको उस्तै उस्तै देखिन्छ हैन, खासै फरक देखिँदैन। त्यसैले हामीले के भन्छौँ त, आइडेन्टिकल सेल डिभिजन भन्छौँ। सो यसको के के विशेषताहरू छ, what are the features, क्यारेक्टरिस्टिक्सहरू। So यो माइटोसिस सेल डिभिजन भनेको it occurs in somatic cell हुन्छ। सोमेटिक सेल भनेको हाम्रो बडीको सेलमा हुन्छ है, हाम्रो बडीको सेलमा हुन्छ, जस्तै स्किनहरूमा भयो, हाम्रो किडनीहरूमा भयो, कपालहरूमा भयो। यो चाहिँ के हुन्छ भन्दाखेरि सोमेटिक सेल बडी बनाउने जहाँ पनि हाम्रो बडीको फर्मेसन हुन्छ, हरेक अङ्गहरूको फर्मेसन हुन्छ, त्यहाँ कुन सेल डिभिजन हुन्छ भन्ने क्वेसन सोध्यो भने माइटोसिस है। तर मियोसिसमा के हुन्छ भन्दाखेरि रिप्रोडक्टिभ सेलहरूमा हुन्छ। लोकेसन सोध्न सक्छ। यहाँ के हुन्छ भन्दाखेरि produce two daughter identical daughter cell हुन्छ। आइडेन्टिकल डटर सेल भनेको उस्तै उस्तै डटर सेलको फर्मेसन हुन्छ। आइडेन्टिकल डटर सेलको के हुन्छ त, फर्मेसन हुन्छ। यहाँ के हुन्छ भन्दाखेरि क्रोमोजोमको सङ्ख्या, क्रोमोजोमको नम्बर के हुन्छ त, कन्स्ट्यान्ट हुन्छ, यानि चेन्ज हुँदैन है। क्रोमोजोम एकको सङ्ख्या यदि 2n छ भने यहाँ पनि के हुन्छ, क्रोमोजोमको सङ्ख्या 2n नै हुन्छ है। 46वटा एउटा बडीको सेलमा क्रोमोजोम छ भने 46 हुन्छ है। अर्को यहाँ चाहिँ के भइदिन्छ एउटा नयाँ कुरा भन्दाखेरि जेनेटिक मेटेरियल्स रिमेन अनचेन्ज भनेको यिनीहरूमा भएको जेनेटिक मेटेरियल्स हुन्छ नि, जुन बाआमाबाट आमाहरूमा छोराछोरीमा सर्ने गुण के हुन्छ भन्दाखेरि खासै चेन्ज हुँदैन है। यो चाहिँ हाम्रो के भयो त, विशेषता भयो। सो यसको पनि के हुन्छ भन्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट फेजेसहरू हुन्छ। What are the phases of meiosis भनेर पढ्न सक्छौँ भन्दाखेरि हामीले PMAT भनेर पढ्छौँ। फर्स्टमा के हुन्छ भन्दाखेरि प्रोफेजमा हुन्छ, PH prophase. त्यसपछि अर्को फेजलाई हामीले के भन्छौँ त, मेटाफेज अनि एनाफेज। यो फेजहरूको बारेमा हामीले डिटेलमा पढ्ने भनेको क्लास 12मा है, टेलोफेज। अहिले बुझिराख्नु हैन। मियोसिस सेल डिभिजनमा पनि एउटा सेल चाहिँ अर्को सेल बन्नको लागि चारवटा फेज कम्प्लिट गर्नुपर्छ। यो चारवटा फेज कम्प्लिट गरेर मात्रै के हुन्छ त, नयाँ सेल्सको फर्मेसन हुन्छ भनेर पढ्नु पर्यो है। स्टेजेसहरू चारवटा स्टेज हुन्छ, त्यो चारवटा स्टेज के गर्नु पर्यो त, पार गर्नु पर्यो। अनि त्यसपछि के हुन्छ, चारवटा स्टेज पारिसकेपछि के हुन्छ, साइटोकाइनेसिस। साइटोकाइनेसिस भनेको के हो त, डिभिजन अफ सेल। यदि सेलको डिभिजन हुन्छ र एउटा सेलबाट के हुन्छ भन्दाखेरि यसरी यसरी सबै मेटेरियल्सहरू एक्सचेन्ज भइरहेको हुन्छ र यहाँबाट बिचबाट टुक्रेर दुईटा सेलको फर्मेसन के भइदिन्छ है। सो माइटोसिसबाट यसरी दुईटा सेलको फर्मेसन हुन्छ। अब हेरौँ importance, why it is important भनेर क्वेसन सोध्ला। Why the mitosis is very important? के माइटोसिस इम्पोर्टेन्ट छ त? केही न केही त यसको कारण होला नि त है। So it is very useful for the growth of organism। कुनै पनि मल्टिसेलुलर अर्गानिजमको लागि, ग्रोथ अफ अर्गानिजमको लागि के हुन्छ त, यानि माइटोसिस सेल डिभिजन हुनु पर्यो। विदाउट माइटोसिस सेल डिभिजन कुनै पनि अर्गानिजम ग्रोथै हुँदैन, हाम्रो बडी सेलको फर्मेसनै हुँदैन। मेरो कान ड्यामेज भयो भने कान जस्ताको त्यस्तै हुन्छ। अर्को repair of damage cell, damage सेलहरू जति पनि हुन्छ नि त्यो सेलहरू के हुन्छ भन्दाखेरि रिपेयर हुँदै जान्छ।
कुन सेल डिभिजनमा त? यानि माइटोसिस सेल डिभिजनले गर्दा के हुन्छ, हाम्रो काटेको हात खुट्टाहरू, ड्यामेज भएको सेल्सहरू रिपेयरमेन्ट हुन्छ। अर्को रिप्लेसमेन्ट, रिप्लेस हुन्छ। के रिप्लेस हुन्छ भन्दाखेरि हाम्रो बडीमा भएको ओल्ड सेलहरू हुन्छ नि, पुरानो सेल्सहरू जुन चाहिँ काम नलाग्ने हुन्छ, त्यसलाई रिप्लेस गरिदिन्छ, फेरि नयाँ रिप्लेस गरिदिन्छ। अर्को भनेको asexual reproduction occurs due to, asexual reproduction हुनुको कारण पनि के हुन्छ भन्दाखेरि त्यसको कारण पनि माइटोसिस सेल डिभिजनले गर्दा डिफ्रेन्ट डिफ्रेन्ट एसेक्सुअल रिप्रोडक्सनहरू हुन्छ, जस्तै हाइड्रा इस्टहरूमा भयो होइन, फ्रेगमेन्टेसनले गर्दा, अर्को स्पाइरोगाइरामा भयो, प्लाज्मोडियमहरूमा भयो, त्यसले गर्दा माइटोसिस सेल डिभिजनले गर्दा नै एसेक्सुअल रिप्रोडक्सन हुन्छ है। It maintains the genetic stability. यसले के गर्छ भन्दाखेरि जेनेटिक स्टेबिलिटीलाई पुरै मेन्टेन गर्छ, जेनेटिक मेटेरियल्सलाई चेन्ज हुँदै जान दिँदैन है। मान्छे छ भने मान्छेको जिन्सहरू पुरै कन्सट्यान्ट राख्ने कोसिस गर्छ है। दुई तिनवटा हामीलाई इम्पोर्टेन्स पनि इक्जाममा सोधिरहेको हुन्छ। सो you to यो कहाँ कहाँ हुन्छ भनेर क्वेसन सोध्यो भने यो हाम्रो प्लान्ट र एनिमल्स दुइटैमा हुन्छ है। प्लान्टमा पनि हुन्छ माइटोसिस सेल डिभिजन र एनिमल्समा पनि हुन्छ है। दुइटैमा हुने भनेको हाम्रो माइटोसिस सेल डिभिजन। यो होइन कि सर अर्गानिजमहरूमा मात्रै हुन्छ, लिभिङ अर्गानिजम भन्दाखेरि एनिमल्समा मात्रै हुने भन्ने होइन है। ल, अर्को कुरा गर्ने हो भन्दाखेरि it is also known equation cell division भइ नै हाल्यो। अब क्वेसन सोध्ने भनेको यहाँ what is mitosis सोध्न सक्छ, स्टेज अफ माइटोसिस सोध्यो भने यसरी हामीले भन्न सक्छौँ। Write the importance of mitosis, importance अथवा सिग्निफिकेन्स भनेर सोध्यो भने एउटै कुरा है। What are the significance किन कुरा सोध्यो भने के हुन्छ त, माइटोसिसको सिग्निफिकेन्स अथवा इम्पोर्टेन्स सोध्न सक्छ। अर्को एक्सप्लेन क्वेसन, यहाँबाट प्रोभाबल क्वेसन्स भनेको यति नै हो। एमसिक्यूहरू खासै धेरै सोध्दैन है। ल, जे जे इम्पोर्टेन्ट अरू डिटेल सोध्ने भनेको यो प्रोफेज हामीले पछि ठुलो क्लासमा पढ्छु, त्यसमा चाहिँ अलि डिटेलमा सोध्दै जान्छ है। सो पहिला बेसिक बुझौँ, बेसिक बुझिसकेपछि हामीले जति पनि नोट बनाउनुहोस्, यसमा इम्पोर्टेन्ट के हो, त्यसको इम्पोर्टेन्स के हो भनेर क्वेसन धेरै पटक सोधिरहेको हुन्छ है। ल, त्यसपछि यो जति पनि स्टेज छ त्यो पढौँला हामीले अर्को नेक्स्ट क्लासेसहरूमा। Okay, thank you, see you next classes.